आदरणीय गुरुदेवमा वन्दना। तपाईको शिष्य अभिमन्यु केसी। यो मेरो प्रश्न हिजोको एफएम को प्रवचनमा आधारित छ। म गोदावरी म्याट्रिक्समा जान चाहन्थे, तर घर परिवार स्वीकृति छैन र यो बिना म्याट्रिक्समा बस्न नपाउने र घरको जेठो बाठो छोरोले परिवारलाई पनि बिस्तारै पाल्नुपर्ने हुनाले यो जिम्मेवारी पनि छ र हिरा बन्न म्याट्रिक्समा पनि जानुपर्ने र मैले तपाई 3 दिने शिविर पनि लिइसकेको छु र अब हिरा बन्नु पनि परेको साथसाथै परिवारलाई पनि सहयोग गर्नुपर्दछ र यसको लागि के गर्ने, सही मार्गदर्शन गरिदिनु हुन अनुरोध गर्दछु। आमा बाबाको पनि ऋण, उनीहरूको हेरविचार गर्नुपर्छ नि, होइन र? कसरी त अभिमन्यु भाइ, एउटा कुरा के बुझौँ भने मान्छेको स्टेज हुन्छ। जस्तै हाम्रो शास्त्रमा यो चारवटा वर्णाश्रमको व्यवस्था छ। पहिलो आश्रम के त भन्नाले ब्रह्मचर्य आश्रम, 25 वर्षसम्म तपाईले विद्या आर्जन गर्ने, अर्को 25 वर्ष गृहस्थ गर्ने र त्यसपछि वानप्रस्थ भनेर आफूलाई चिन्ने र त्यसपछि सन्यास भनेर सबै छोडेर त्यागीको जीवन बाँच्ने। It's really wonderful. यस अर्थमा यसलाई हाम्रो ऋतुराजजीले भन्नुभयो जस्तै धर्मसँग अलग्याउने हो भने यो अहिले पनि आदर्श हो मान्छेको लागि, अहिले पनि मार्गदर्शन हो। अब धर्मसँग जोडियो भने यो फेरि विकृति बन्न सक्छ, किन भन्नाले सम्प्रदायसँग जोडियो भने त सम्प्रदायले मात्रै गर्ने कुरा हुन्छ। अतः तपाईले अबको 5 वर्ष भनेको केही पनि होइन। अबको 5 वर्षमा तपाई स्वस्थ बन्नुभयो, तपाई ह्याप्पी बन्नुभयो, तपाई सृजनशील बन्नुभयो भने त्यो प्रसाद त भोग्ने, सबभन्दा पहिला भोग्ने त्यो प्रसाद त आमा बाबा नै त होला, दाजुभाइ नै त होला। त्यसकारण तपाईले जे पाउनुभयो सबभन्दा ठुलो भाग पाउनु त उनीहरू तै हो नि। त्यो कुरा तपाईले बुझाउन सक्नुपर्छ। र यो 5 वर्षमा तपाईले स्म्याक खाएर लड्नुभयो या तपाई रोगी भएर ढल्नुभयो या तपाई चाहिँ मूर्ख भएर बाँच्नुभयो भने त्यसको आघात पनि यो 5 वर्षमा सबभन्दा बढी सहने पनि त्यही परिवार होला। त्यसकारण उनीहरूलाई चुनाव दिनुहोस्, एउटा बेवकुफ जाहिल रोगी क्षीणहीन चाहिँ छोरा चाहनुहुन्छ या एउटा सबल, त्यो चुनाव उनीहरूको। अब बुझाउनै सक्नु भएन भने यसको मतलब के, तपाईले आफैले बुझ्न सक्नु भएको छैन। मलाई पनि त्यस्तै चुनौती आएको थियो। कुनै दिन मैले घर छोडेर भागेको थिएँ इन्डिया 6 वर्ष बस्न। त्यति 6 वर्ष भनेर टोकेर गएको चाहिँ होइन, तर गइयो। त्यो दिनमा मेरो अगाडि पनि त्यही प्रश्न थियो, घरमा बस्ने एउटा राम्रो छोरा बनेर या बाहिर जाने र राम्रो मान्छे भएर फर्कने। राम्रो मान्छे भयो भने दुनियाँको सबै मान्छेको लागि काम लाग्छ, राम्रो छोरा बन्यो भने एउटा आमा बाबाको लागि मात्रै काम लाग्छ। म आमा बाबाको घेराभित्र रहने या एउटा मानव जातिकै लागि खुल्ला हुने, चुनाव त मेरो हो। मैले यही दोस्रो कुरालाई चुने। अब तपाईले कुन चुन्नुहुन्छ भन्ने कुरा तपाईको देशकाल परिस्थितिको कुरा पनि हो। र एउटा कुरा मनोक्रान्ति म्याट्रिक्सको कुरा गर्दा तपाईले जे छैन त्यो खोज्ने होइन कि हामीले माइन्ड टेक्नोलोजीमा सिकाउने त्यही होइन र। अहिले पनि तपाईँ फाँखुङ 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 गर्नुहुन्छ, बुझ्नुहुन्न कुरा त। जे छैन त्यो खोज्ने होइन, जे छ त्यसको सदुपयोग गर्ने हो। नभएको त दुनियाँमा धेरै छ कुरा। अस्तिको त्यो जोन र मेरीको कथा बिर्सनु भयो? अरे यार फेरि सम्झाइदिउँ। जोनले मेरीलाई भेट्छ, जोनले एउटा सभामा चिनेका होइनन् उनीहरू, मेरी यति राम्री के झस्किहालेछ जोन। सोध्छन्, जोनले सोध्छन्, मेरी यति सुन्दर छौ तिमी, तिमी मेरी नभएको भए के हुन्थ्यो? मेरी नभएको भए म गुलाब हुन्थेँ। किन? किनभने गुलाब सुन्दर छ भन्छ। अनि जोन, तिमी जोन नभएको भए के हुन्थ्यो? जोन नभएको भए म अक्टोपस हुन्थेँ भन्छ कि। अक्टोपस रे किन? अक्टोपसका हजारौं हात हुन्छन् नि, है कि? हो, त्यो हातले चाहिँ तिमीलाई चापचुप गले लगाउँथे, हजारौं हातले। भने तत् मूर्ख, मलाई गले लगाउनलाई अक्टोपस हुनुपर्छ र? अहिले तेरो दुई हात के झरेर गएछ, लगा गले। यार तपाई जो लोग जानबूझकर नादान बन गए, मेरा ख्याल है कि वो बेईमान बन गए। कि जानी बुझी नादान किन बनिरहनु भयो त? तपाई जहाँ हुनुहुन्छ, शिविर चलिरहेछ हप्तामा, त्यहाँबाट आउनुहोस्, महिना दिन बस्नुहोस्, घरमा पनि चल्नुहोस्, आउँदै गर्दै जाँदै गर्दै गर्दै यो दुवै पनि त चल्छ नि। अहिले सक्ने त त्यही हो। अब कुनै दिनमा तपाईँमा ताकत आयो सम्झाउने हो भने ठिकै छ, आएन भने अहिले जे छ त्यसलाई नछोड्नुहोस्। भएको चिजमा ध्यान नदिने, नभएको चिज खोज्ने। अरे यार, अक्टोपस हुन खोजिरहनु भए कुरूप हुन्छ, नभौ अक्टोपस। गुरुजी नमस्कार, म पनि असफलहरूको ग्रुप चेन्ज गरी मनोक्रान्ति आउन चाहन्छु, त्यसमा मेरो परिवारले मान्दैनन्। यसको लागि म के गर्न सक्छु र यदि एक्लै हिँड्ने हो भने कसरी यात्रा होला? नवराज। त नवराजजी, यसको जवाफ पनि त्यही हो। तपाईँ अहिले के गर्न सक्नुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस्। के सकिन्छ, के सक्दैन त्यहाँबाट होइन, त्यो त सक्दै सकिँदैन। गुरुजी नमस्कार, आजको प्रवचन सुनेर मलाई जिज्ञासा लागिरहेको छ भने आज तपाईँले स्टोरी थेरापीको रूपमा एउटा अङ्ग राजाको कथा, राजा अङ्गको कथा दिनुभयो र यो कथा त ठिक अहिलेको राजनीतिक परिस्थितिसँग मेल खाएको पाएँ। के यो यस्तै हो र यही तरिकाले भएको हो? र स्टोरी थेरापी बारे प्रकाश पारिदिनु होला। स्टोरी थेरापीको एउटा सिङ्गो प्रवचन हामीले केही अगाडि गरेको थिएँ, त्यो भिडियो हामीसँग सुरक्षित छ। उमेश्वरजीलाई सोद्धा उहाँले दिनुहुन्छ तपाईँलाई, त्यसकारण त्यहाँ मैले टच नगरौँ। तर यो अहिलेको जुन कथाको सन्देशलाई मैले पुनः एकपल्ट भन्नुपर्छ। भनाइको मतलब के हो भने राजनीति चाहिन्छ, तर त्यो राजनीतिलाई हाँक्ने मान्छे गतिलो भएन भने त्यसलाई फेर्नुपर्छ, अनि त्यसलाई फेर्दाखेरि त्योभन्दा गतिलो ल्याउनु पर्छ, बस त्यति मात्रै। राजनीति चाहिन्छ, यो खराबी हो तैपनि चाहिन्छ, नम्बर एक। नम्बर दुई, यो राजनीतिलाई हाँक्ने चाहिँ नेता या राजा, त्यो बेला राजा, अहिले नेताको कुरा आउँछ, अथवा अहिले पनि सबै शासन राजाको हातमा परेको कारणले गर्दा यो कुरा प्रासङ्गिक पनि हुन आउँछ। त्यसकारण त्यसलाई फेर्नुपर्छ। यहाँ मार्नुको मतलब साँच्चै गएर काट्नुपर्छ भन्ने अर्थमा नलिनुहोस्, फेरि यो अतिवाद। भनाइको अर्थ यति कि त्यस्तो प्रजालाई या जनतालाई, जनार्दनलाई जे नाम दिउँ, उनीहरूको कल्याणको लागि काम गर्न नसक्ने राजालाई हटाउनु पर्छ। यसको सन्देश यो हो, जसरी पनि हटाउनु पर्छ, सन्देश यति मात्रै। अनि हटाएर चाहिँ चुपचाप फेरि त्यही बेवकुफ पागलहरूलाई चाहिँ शासन दिने त्यो होइन, त्यो दिएकै कारणले गर्दा यो सबै भोगेको हो। एउटालाई हटायो अर्कोलाई ट्वाक्क राखेर हुँदैन। यदि हटाउने नै हो भने पनि त्यसलाई, त्यो योग्य शासकलाई जो योग्य भन्ने जनताको नजरमा नआएसम्म त्यसलाई हटाउनुको आवश्यकता पनि पर्दैन भन्ने सन्देश हो यसको। त्यसकारण हटाउनु पर्छ नम्बर एक। अनि हटाउनुभन्दा पहिला चाहिँ योग्य शासक खोज्नु पर्यो, अनि खोजेको शासक योग्य चाहिँ भएन भने पहिलोलाई हटाएर दोस्रोलाई ल्याउनुको अर्थ अर्को समस्या झेल्नु हो। त्यसकारण यो देशको लागि त योभन्दा ठुलो सन्देश के होला, के होला? किन भन्नाले अहिलेबाट हामी चाहिँ क्लियर हुनुपर्छ कि हाम्रा नेताहरू भ्रष्टाचार गरेर बदनाम प्रशस्त कमाइसकेको सबैलाई थाहा छ। अनि देशमा जुन माओवादी समस्या हामीले झेलिरहेका छौँ या राज्यको समस्या, द्वन्द्वको समस्या झेलिरहेका छौँ, त्यसबाट बाहिर ल्याउनुको लागि राजाले कसरत गरिरहनु भएको छ र सकिरहनु भएको छैन, त्यो पनि सबैलाई थाहा छ। अब 3 वर्षमा पनि यो भएन भने, 3 वर्षमा पनि राजाले यो देशलाई चाहिँ शान्ति दिन सकेन भने राजालाई गद्दीमा बस्ने अधिकार छैन भन्ने कुरा त जनताले बुझ्नुपर्छ। सन्देश यही हो यसको, अरू के भन्नु मैले? त्यसो नहोस्, म यही चाहन्छु।
मैले एउटा प्रश्न गर्न पाउँछु होला?
प्लिज प्लिज
यहाँ बसेको पनि केही त
गर्नु पर्यो नि।
लाभ लिनै पर्यो। मेरो अज्ञानताको लागि क्षमा गर्नु होला। तपाईँहरूको यो मनोक्रान्तिको रङ यो प्याजी रङको छ, जेसुकै कपडा वस्त्र त्यसैको छ, के हो यसको प्रतीकात्मक कुरा के छ, यसको अर्थ के छ?
खुसी लाग्यो। उहाँ हाम्रो गिनेस बुक हाम्रो लेखियो भने पहिलो व्यक्ति हुनुहुनेछ जो ड्यासमा बसेर प्रश्न गर्नुभएको छ। साँच्चैको कुरा हो। अहिले हामीले 5 वर्षदेखि कम्तीमा चाहिँ यो कार्यक्रम चलिरहेको छ, 5 वर्षदेखि, र विगत 3 वर्षदेखि हामीले अतिथि ल्याएको ल्याइछौँ र उहाँ पहिलो व्यक्ति हुनुहुन्छ जसले यो कुरा गर्नुभयो। यसको मतलब उहाँ अरूभन्दा फरक हुनुहुन्छ, त्यो त डेफिनेटली नै है। फरक मान्छेले फरक कुरा गर्छन्, सामान्य मान्छेले सामान्य कुरा गर्छन्। एनिवे, त कुरा त सिम्पलै हो। हामीले भन्दै आएको कुरा के त भने यो रङ्गभित्र दुईवटा रङ्ग मिसिएको छ, रातो र निलो। निलो शान्तिको रङ्ग, रातो क्रान्तिको रङ्ग। क्रान्ति भनेको परिवर्तन, सतत परिवर्तन, पूर्णतया परिवर्तन। त्यो परिवर्तन जहिले पनि चाहिरहेको हुन्छ। जसरी तपाईँले चाहिँ खाना खाएपछि दाँत माझ्नु पर्दैन, दिशा गरेपछि माझ्नु पर्दैन, किन भन्नाले फोहोर त हुन्छ त्यहाँ। त्यस्तै राज्य सत्तामा पनि या संसारमा पनि समय बित्दै गएपछि त्यहाँ फोहोर लाग्दै जान्छ, त्यसलाई माझिरहनु पर्छ, त्यही हो क्रान्ति। अब राज्य क्रान्ति अलि लामो समयमा हुन्छ। जीवनका कतिपय घटनाहरू पटक पटक हुन्छ। जस्तै म विदेशतिर चाहिँ बस्दाखेरि म के देख्छु भन्नाले हप्तामा एकपल्ट विदेशीहरू, म खास चाहिँ ब्राजिल र अमेरिकामा चाहिँ बस्दाको अनुभव सुनाउँ, हप्तामा एकपल्ट त उनीहरूले सारा कोठालाई चाहिँ यताउता यताउता पुरै पारिदिएको मैले देखेँ। सफाइ गर्नुपर्ने उनीहरूलाई हप्तामा एकपल्ट रिसेटिङ, हप्तामा एकपल्ट उनीहरूले टाइम दिने। हामीले कसरी बनाउँछौँ भन्नाले सके चाहिँ खाटै पनि सिमेन्टको बनाइदिन्छौँ, कहिल्यै नसार्ने गरी। अनि हामीले यसरी चाहिँ कोठा घर बनाउँछौँ, त्यहाँ पस्नै फोहोर त्यहाँको मरेनी निकाल्न नमिल्ने, त्यहाँबाट रोग आएर थल्ला परेपछि बरु घरै फेर्नु पर्ला। त्यो नेपाली रीतिरिवाज हामीले देख्यौँ। हामीले खाट सार्ने यहाँ त थोरै मात्रै होला नि, खाट सार्दै सार्दैनौँ। थाहा छ तपाईँलाई, हप्तामा हरेक हप्ता खाट सार्नुपर्छ यदि तपाईँलाई राम्ररी सुत्नु छ भने। किन भन्नाले तपाईँको यो शरीरको बनावट र पृथ्वी या चाहिँ युनिभर्सको बनावटमा धेरै कुरा जोडिन्छ। यत पिण्डे तत् ब्रह्माण्डे, तत्पिण्डे तत् ब्रह्माण्डे, यत ब्रह्माण्डे तत्पिण्डे पनि भनिन्छ। जहाँ बाहिर जे छ भित्र पनि त्यही छ। त्यसकारण तपाईँले यो खाटलाई चाहिँ आज पूर्व दिशामा, पश्चिम, दक्षिण, उत्तर घुमाउँदै जानुहोस्। कुनै दिनमा यस्तो दिशामा तपाईँ सुत्नुहोला जुन दिशामा तपाईँलाई राम्रो सपना आउँछ, मस्त निद्रा आउँछ, सुतेपछि फ्रेस हुन्छ। यसको मतलब त्यो तपाईँको दिशा हो, होइन त? अनि पछिबाट बरु तपाईँले त्यसलाई सेटिङ गर्न मिल्छ। ल 1 महिना सुतेर हेरौँ, यसै 3 महिना सुतेर हेरौँ, फेरि फरक पारेर हेरौँ। यदि फरक पारेर चाहिँ तपाईँलाई नराम्रो भयो भने त्यही दिशामा फेरि आउनुहोस्। किन भन्नाले यसले एनर्जी बढी चाहिँ दियो। किनभने प्रकृतिमा त चीको रूपमा, बायो एनर्जीको रूपमा एनर्जी त बिहान बिहान आइरहेकै हुन्छ उत्तरी ध्रुवबाट। त्यसलाई ग्रहण गर्ने चाहिँ तपाईँको खाटको पोजिसनले पनि दिन्छ। म अलिकति विषयान्तरण भएँ, अब म मूल कुरोमा आउँछु। त्यसैले हामीले के भनेका छौँ भने परिवर्तन चाहिन्छ, तर कस्तो त भन्नाले सतत परिवर्तन चाहिन्छ। जस्तै चाहिँ खाना खाएँ दाँत माझ्नु पर्यो है, त्यस्तै चाहिँ हरेक दिन नुहाउनु पर्छ। यो जम्मै परिवर्तन हो। किन भन्नाले म यथास्थितिमा बसेर दाँत माझ्दिनँ भन्यो भने गनाउन थाल्छ। दाँत माझ्नेको कुरा अब दिशा गरेर माझ्दिनँ भन्यो भने त तुरुन्तै गनाउँछ, दाँत त 24 घन्टा लाग्छ, त्यो त तुरुन्तै। याद राख्नुहोस्, एकजना सरदारजी थिए रे कि इन्डियाको एउटा संसदमा, सरदारजीको नाउँ त मलाई याद भएन, सरदारजी थिए रे। अनि उनी कच्छा यस्तो लाउँथे कहिल्यै नमाज्ने, नधुने कच्छालाई, नधुने भएको कारणले गर्दा गनाउँथ्यो। संसदमा ऊ अब सांसद भइसक्यो, पहिला त क्रान्तिकारी भएको बेलामा त चल्थ्यो है, अब सांसद भएपछि त यस्तो चाहिँ कच्छा त लाउनु भएन। क्रान्तिको अवस्थामा त जे गर्दा पनि हुन्छ, फुर्सद पनि हुँदैन फेर्न, त्यो अर्कै कुरा भयो। तर संसदमा गइसकेपछि त फेर्नुपर्छ। नेहरूले देखे, ओहो सबैले नाक चाहिँ खुम्च्याइरहेको थियो, किनभने यसको मतलब चाहिँ सरदारजी गनाइरहनु भएको छ, थाहा भयो। भोलि गएर सरदारजी आपको मैंने कई बार कहा है कच्छा पहनकर मत आना, कल भी संसद बैठने वाले हैं, आप कच्छा पहनकर मत आना भनेर भने, जी हाँ जी हाँ सर भनेर गएको छ होइन। भोलि पनि आयो त्यत्तिकै, त्यो हिजोभन्दा गनाएको छ। अनि नेहरूले चाहिँ सभा सकेपछि बोलाएको छ, सरदारजी मैंने आपको कई बार कहा है कच्छा पहन के मत आना, आज भी आए। जी नहीं सर, आज तो मैंने पहनकर आया ही नहीं, मैंने तो लेकर आए भनेर देखाउँछ क्या। अब त झन् बेसी गनाउने भयो। एनिवे, त रातोको मतलब यही परिवर्तन, सतत क्रान्ति, अनि निलोको मतलब सतत शान्ति। नारा हाम्रो छ बाहिर क्रान्ति भित्र शान्ति, त्यो हो मनोक्रान्ति। बाहिर भित्र त शान्त हुनु पर्यो मान्छे, आनन्दित हुनुपर्छ मान्छे, र बाहिर उसले सतत क्रान्ति खोज्नुपर्छ, परिवर्तन खोज्नुपर्छ। त्यसकारण भित्र अब यहाँ संसारमा हामीले दुई ध्रुव के देख्यौँ भन्नाले आध्यात्मिक, धार्मिक या चाहिँ ऋषिमुनि जे भनौँ, दार्शनिकहरू चाहिँ जहिले पनि शान्त रहन खोज्छन् भित्र, अनि बाहिर संसारलाई सुधार्न चाहँदैनन्। अनि संसारलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरू एकदमै व्यस्त भएर लागिरहेको हुन्छ, बाहिर उसले परिवर्तन खोजिरहेको हुन्छ, तर भित्र अशान्त भइरहेको हुन्छ। त्यसकारण हामीले मनोक्रान्तिको अवधारणामा के जोड्न खोजेको भने यस्तो मान्छे हुन सक्दैन धरतीमा जो ऋषिमुनि जस्तै भित्र शान्त रहेर पनि क्रान्तिकारी जस्तै बाहिर क्रियाशील रहोस्, अनि मात्रै ऊ भित्रको सौन्दर्य र बाहिरको प्रगतिलाई जोडेर जीवन बाँच्न सक्छन् भन्ने हाम्रो अवधारणा अनुरूप हामीले प्याजी रङ्गलाई मनोक्रान्तिको रङ्ग रोज्यौँ। यसको अर्थै त्यही हो। र यसको अब केमिस्ट्री पनि छ। फेरि केमिस्ट्री के त भन्नाले यसलाई रोयल कलर पनि भनिएको छ। किन भन्नाले यो कलरको पर्दा लगाउँदा, यो कलरको कोठामा बस्दा, रङ लगाउँदा सृजनशीलतालाई सहयोग गर्छ यसले। किन भन्दा अहिलेसम्म चाहिँ साइन्टिफिक रिसर्चमा आएको यसले माइन्डलाई चाहिँ एउटा ब्यालेन्समा राख्छ, अलिकति चाहिँ उक्साइदिन्छ रातोले, अलिकति शान्ति दिन्छ निलोले, अनि अलिकति चाहिँ उक्सनु र अलिकति चाहिँ सम्हालिनु, यो दुवैको बिचमा चाहिँ सिर्जना फुट्छ। किनभने मान्छे साह्रै दुखी भएपछि कविता लेख्न सक्दैन, मान्छे साह्रै ह्याप्पी हुँदाखेरि पनि कविता लेख्दैन। ऊ बिचमा अलिअलि दुःख झेलेको होस्, अलिअलि उसलाई चाहिँ धक्का दिनुपर्छ। सबै कुरा त्यस्तै हो, अँगालो हाल्दा पनि त्यही हो, धेरै कस्यो भने मर्छ त्यो, कस्दै कसिएन भने अँगालै भएन। अलिअलि यही बिचको अँगालोलाई हामीले चाहिँ प्याजी रङ्गमा ल्यायौँ।